हालेलुया। हो रबा शाखा रबा गोदोरो बोरी बरियान्दे सोबोरी आन्दोरो बखुरा ला रबा दिरा बरिया रोबो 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 दोरो बोरी बदिरा ला रबा खुरामा। प्रभु हजुरलाई धन्यवाद दिन्छौँ यति बेला। हो प्रभु, यशैया 6:7 पद अनुसार मेरो ओठकाला जिब्रोमा तपाईँको आगोको भुङ्ग्रोलाई म राख्दछु। प्रभु, 1 यूहन्ना 2:27 अनुसार ज्ञान बुद्धिलाई बोल्दछु। यहाँ भएको एक एकलाई तपाईँ येशू ख्रीष्टको रगत लाउँदछौँ अनि वचनमा आउने विभिन्न बाधा अडचन रद्द गर्दै हरेकले यो वचनबाट बुझ्न सकौँ कि हामी प्रभु तपाईँतिर खिचिनु सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रिय पवित्र आत्मा प्रभु, धन्यवाद दिन्छौँ यति बेला सबै कुराको लागि धन्यवाद दिँदै अगुवाई माग्छौँ येशूकै नाउँमा, आमेन, आमेन। आज हामीले बाइबलमा हेर्छौँ भनेदेखिलाई धेरै चाहिँ छोरी है, आज स्त्रीहरूको जीवनमा धेरै प्रभुले काम गर्नुभएको कुराहरू पाउँछौँ। अनि पुरुषमा पनि नगरेको भन्ने कुरा होइन, तर स्त्रीहरूमा धेरै नै प्रभुले काम गर्नुभएको छ। अनि स्त्रीबाट नै आज पृथ्वीमा मानिसलाई चाहिँ होइन आज उत्पादनको निम्ति परमेश्वरले चुन्नुभयो। त्यति मात्र होइन, धेरै नै हामी बाइबलमा हेर्दै गर्दा आज स्त्रीहरूले काम गरेको कुरा हामी पाउँदछौँ। अनि अझै हामीले बाइबलमा हेर्दै गर्दाखेरि आज मरियम मग्दनी आज येशू प्रभुको आमा हुनुहुन्थ्यो। अनि येशू प्रभु जसै गरी मृत्युमा उहाँ जानुभएकन बिउतेर बाहिर निक्लिँदै गर्दा आज पहिलोचोटि चाहिँ भेट कसको भएको छ भन्दै गर्दा मरियम मग्दनीसँग परमेश्वरको भेट भएको छ। हालेलुया। अनि आज तपाईँ र म चाहिँ चान्चुने आमाहरू होइन। आमेन। म चाहिँ चान्चुने होइन भनिकन हामी घोषणा गरौँ न, म चाहिँ चान्चुने होइन। हालेलुया। हामी चाहिँ चान्चुने होइन। त्यसले गर्दा आज बाइबलले के भन्छ भन्दै गर्दा 4 पुस्तामा आशिष श्राप बग्छ अनि 1000 पुस्तामा श्राप बग्दछ। तपाईँ र म चाहिँ आशिष बगाउने जाति हो। आमेन। त्यसले गर्दा आज म तपाईँहरूलाई आज दोस्रो राजाको पुस्तक 4 अध्यायमा दोहोऱ्याउन चाहन्छु। हालेलुया। यहाँ यति बेला तपाईँहरू ध्यान दिएर हामी वचनलाई हेर्छौँ। यहाँ चाहिँ एकजना अगमवक्ताको एउटा घटनामा म तपाईँहरूलाई दोहोऱ्याउन लाग्दैछु। अनि एकजना अगमवक्ताको मृत्यु भएको छ। अनि आज हामी बाइबलमा हेर्छौँ भने धेरै विधवालाई अनाथलाई प्रेम प्रभुले गर्नुभएको कुरा अनि धेरै ठाउँ खण्डमा हेर्छौँ भने विधवालाई अनि टुराटुरीलाई चाहिँ सहायता गरेको चाहिँ प्रभुलाई मनपर्ने कुराहरू हामीले देख्दछौँ। भनेदेखि आज म तपाईँहरूलाई विधवाको बारेमा केही कुरा बताउन लाग्दैछु। अनि प्रभुलाई महिमा होस्, यो हृदय हामीलाई दिनुभयो। हामी साँच्ची नै आज विधवा टुराटुरीको लागि आज रोप्नको लागि डोनेट बक्समा हामीले केही रुपैयाँलाई रोप्न पाएका छौँ। यो एकदमै ठुलो विजयको कुरा हो, यो एकदमै ठुलो आशिषको कुरा हो। हामी सहभागी हुन पाएका छौँ। अनि प्रभुलाई महिमा होस्, यी कुराहरू गर्न हामीलाई दिनुभयो। अनि म तपाईँहरूलाई यहाँ विधवाको तेल भनेर लेखेको छ शीर्षकमा, तपाईँहरूलाई म यो वचन पढेर सुनाउनेछु है। अगमवक्ताहरूमध्ये एउटी पत्नीले एलिसालाई हप्पारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेका छन्। हेर्नुहोस् है, आज हामीलाई धेरैपल्ट लाग्छ हाम्रो सबै कुरा बिग्रिँदै गर्दा आज सकियो होला, अब रित्यो होला। यहाँ पनि त्यस्तै भएको छ, विधवालाई पनि त्यस्तै भएको छ। उसको श्रीमान मर्यो, प्रभुलाई अति नै आदर गर्दथ्यो, अति नै प्रभुलाई प्रेम गर्दथ्यो, तर उसको श्रीमान मर्यो। उहाँमा के रहेछ त? ऋण रहेछ है। यहाँ हेर्दै गर्दाखेरि आज तपाईँ र म पनि पृथ्वीमा हुँदै गर्दा थुप्रो कुराको ऋणीहरू हुन्छौँ, आत्माको, आर्थिकको, शरीरको। उहाँलाई पनि त्यो ऋण लागेको रहेछ है। आज हाम्रो को रहेछ त भन्दै गर्दा अगमवक्ता मध्येकी भनेको छ। यहाँ एउटा अगमवक्ता नै मानौँ उहाँको एलिसाको चाहिँ होइन, आज एलिसालाई चाहिँ उहाँ विधवाले चाहिँ प्रार्थना गर्नको निम्ति होइन, तर उहाँले आफ्नो कुरा राख्दै गर्नुभएको छ। त्यसले गर्दा आज तपाईँ र मैले पनि धेरैपल्ट हामीले हाम्रो कुरालाई भन्नुपर्ने, धेरै कुरालाई आज होइन पोख्नुपर्ने कुरा कहाँ त भन्दै गर्दा प्रभुको दासमा उहाँले पोख्दै गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ प्रार्थना चाहिँ उहाँले चाहिँ पुजारी जस्तो होइन, आज अगमवक्ता भइकन प्रार्थना चाहिँ कसले त एलियाले गर्नु पर्दथ्यो। तर अब चाहिँ तपाईँ र मलाई त्यो हामीले चाहिँ आज एलियाकोमा अनि मानौ अगमवक्ताकोमा अरूकोमा जानु पर्दैन भन्ने होइन, तर अब चाहिँ तपाईँ र म सबैलाई त्यो प्रार्थना गर्ने, हाम्रो कुरालाई पोख्ने अनि हाम्रो सबै कुरा भन्न सक्ने स्थान चाहिँ परमेश्वरले हामीलाई बनाइदिनु भयो, जुन कि येशू प्रभुको मृत्युसँगै उहाँ चाहिँ होइन त्यहाँ कलवरी क्रुसमा टाँगिँदै गर्दाखेरि त्यो मन्दिरलाई च्यातेर रद्द गर्दै गर्दा पवित्र आत्माको मन्दिर आज तपाईँ र मलाई तुल्याउनु भएको कारणले गर्दा तपाईँ र मैले नि आज परमेश्वरलाई हाम्रो सबै कुरा भन्न सक्छौँ। आमेन। आज तपाईँ र मैले भन्नुको मतलब अगमवक्ता चाहिँदैन, पास्टर र अरू अभिषिक्त जन चाहिँदैन भनेको कुरा होइन, तर अब चाहिँ हामीलाई अझ सहज बनाइदिनु उहाँले है। त्यसले गर्दा हामी उहाँलाई पुकार्न सक्छौँ। र यहाँ हेर्दै गर्दा के भयो भन्नुहुन्छ भने उसको चाहिँ दुईटा छोरा आउँदै गर्दा चाहिँ अब चाहिँ के त दुईटा छोरा साउलले चाहिँ दुईटा छोरा आउँदै गर्दा होइन दुईटा छोरालाई चाहिँ साउलले लान्छ भनेर अब के भयो त विधवालाई भएर उसले चाहिँ अब कहाँ त भन्ने ठाउँ थिएन। त्यही भएको कारणले गर्दा उसले चाहिँ अगमवक्तालाई है चिच्याउँदै भनिरहेको, हपार्दै ठुलो स्वरमा उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ कि मेरो छोराहरूलाई चाहिँ के त दुई भाइ छोराहरूलाई लगेर कमरा तुल्याउन उहाँका साहुकार आइरहेका छन्। को त? अगमवक्ताको साहुकार। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी तल हेर्छौँ भने एलिसाले चाहिँ तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गर्न सकौँ, सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। आज तपाईँ र मेरो पनि घरमा के छ है, आज हामीले पनि त्यस ठाउँमा प्रभुलाई काम गर्नु दिनुपर्छ। जसरी चाहिँ आज तपाईँ र मेरो अघि हामीले भजन गायौँ, के छ त तपाईँ र मेरो हातमा, के छ त तपाईँ र मेरो परिवारमा, के छ त तपाईँ र मेरो जीवनमा, यही नै प्रभुलाई हामीले दिउँ ताकि उहाँले चाहिँ हाम्रो जीवनमा चिन्ह अनि चमत्कार उत्तरलाई लिएर यसमा बढी तुल्याउनु हुने परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ। आमेन। त्यसले गर्दा यहाँ हेर्दै गर्दाखेरि घरमा के छ मलाई भन। आज हामीले पनि तपाईँ र मेरो परिस्थितिमा के छ, तपाईँ र मेरो घरमा के छ, परिवारमा के छ, हामी पनि प्रभुलाई हामीले भन्न पर्ने हुन्छ कि उहाँलाई काम गर्नुको दिनुको लागि। आज धेरैपल्ट हामीले मेरो फाइनेन्सलाई हेर्नुहोस्, मेरो अकाउन्ट खातालाई लिनुहोस्, मेरो श्रीमानलाई लिनुहोस्, मेरो परिवारलाई लिनुहोस्, हामी धेरैपल्ट हामी भन्नुपर्ने हुन्छ, समर्पण गर्नुपर्ने हुन्छ। किन त भन्दै गर्दा यहाँ विधवाले त्यही कुरा गर्दैछ र अहिले तपाईँ र मैले पनि त्यो कुरा गर्नुपर्छ। आमेन। त्यसले गर्दा एलिसाले अब के भन्दैछ भने नि यस्तो मिठो जवाफ है। एलिसाले चाहिँ तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। तिनले भने, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही छैन, केही पनि छैन। हालेलुया। तपाईँ र ममा पनि थुप्रो कुरा रितेको होला, तर तपाईँ र ममा पनि केही न केही चाहिँ छ। हालेलुया। त्यो भएको कारणले गर्दा तपाईँ र मैले पनि आज त्यो ठाउँलाई त्यो आज प्रभुको दासीले चाहिँ आज होइन प्रभुको छोरीले आज विधवाले चाहिँ आज के त भन्दै गर्दा तेल बाहेक अरू केही छैन। अनि यहाँ चाहिँ अब नि हुन लाग्दैछ, अब चाहिँ यहीँ केही कुरा हुन लाग्दैछ, केही कुरा हुँदैछ, के चाहिँ सहायता गरौँ भन्दै गर्दा एलियाले के भन्यो त, तिमीसँग के छ? भुडुल्कोमा एउटा तेल मात्रै, अरू तेल बाहेक अरू केही पनि छैन। आज तपाईँ र मेरो जीवनमा होला थुप्रो कुरा सकियो होला, तर तपाईँ र ममा केही कुरा छ, त्यसमै उहाँले चाहिँ चिन्ह चमत्कार गर्नुहुन्छ, त्यसमै नै हामीलाई चाहिँ प्रशस्तता दिनुहुन्छ। आमेन। आज हाम्रो जीवनमा हामी यतिका छोरीहरू छौँ, हामी चाहिँ त्यो जाति हो, त्यो चिन्हलाई देख्ने जाति, चमत्कारलाई उपभोग गर्ने जाति, त्योबाट हामी चाहिँ प्रशस्ततामा जाने जाति, त्यो छोरीहरू हौँ हामी चाहिँ। आमेन। त्यसले गर्दा यहाँ हेर्दै गर्दा एलिसाले भने, यहाँ चाहिँ एलिसाले भने, गएर आफ्ना सबै छिमेकीबाट रित्तो भुडुल्काहरू मागेर ल्याऊ।
थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुटुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। आज तपाईँ र मलाई पनि जब हामी प्रभुलाई भन्न जान्छौँ, जब तपाईँ र म चाहिँ मेरो यो परिस्थिति छ प्रभु, यो कुरा छ भनिकन तपाईँ र म भन्नलाई, हाम्रो कुरा सुनाउनलाई जान्छौँ, तब चाहिँ हाम्रो परमेश्वरले हामीलाई पनि विधवालाई जसो गरी भाँडाकुँडा ले भन्नुहुन्छ, त्यसरी नै हामीलाई पनि ले भनिकन उहाँले भर्नुहुन्छ। आमेन। होला हाम्रोमा त्यो तेल थाप्नु लाउनुहुन्न होला, तर अरू कुरा केही न केही उहाँले गर्न लाउनुहुन्छ। हामीलाई केही कुरा उहाँले गर्न लाउँदै गर्दा हामीले किन कसरी वचनमा के भन्ने होइन, जे भनेको छ हामीले त्यो गर्नुपर्छ। जब त्यो भन्छौँ, अहिले चाहिँ प्रभुले खोज्नु भएको छोरी चाहिँ यस्तो हो, अहिले चाहिँ परमेश्वरले खोज्नु भएको व्यक्ति चाहिँ यस्तो हो, पढेको लेखेको होइन, ज्ञान र बुद्धि धन र सम्पत्तिले भरिए पुरी भएको मानिस होइन, परमेश्वरले जे भन्छ त्यो सुनिकन गर्ने मानिस चाहिँ खोज्नु भएको। आमेन। अनि हामी चाहिँ त्यो जाति हो, अनि हामी चाहिँ त्यो व्यक्ति हो कि हामीले चाहिँ अब उहाँले भनेको कुरालाई सुनिकन हामी चाहिँ आशिष हुने जाति, ऋणलाई तिर्ने जाति, आज घरलाई चलाउने जाति, त्यो व्यक्ति चाहिँ हामी हो। आमेन। त्यसले गर्दा हामीले खोज्नुपर्छ त्यो कुरालाई कि प्रभु तपाईँ अब यो कुराभित्र अब के गर्दै हुनुहुन्छ, अब यस कुरामा तपाईँले मलाई सहायता गर्नुहोस्। जसै भन्छौँ उहाँले हामीलाई केही कुरा बोल्नुहुन्छ। आमेन। मैले तपाईँहरूलाई योभन्दा अगाडि म बौद्धमा बस्दै गर्दा, यो ठाउँमा आउनुभन्दा अगाडि यहाँ आएको म 2 वर्षभन्दा बढी भयो यो आलापट्टि एरियामा। म त्यहाँ हुँदै गर्दाखेरि थुप्रो परिस्थिति थियो। मैले मेरो प्रभुलाई प्रार्थना गरेँ, 15,000 कि पैसा चाहिएर यति धेरै मलाई गाह्रो भयो। अनि मैले प्रार्थना गरेँ, प्रभु म त तपाईँको छोरी हो, मलाई त लाज हुन्छ, मान्छेको अगाडि शर्म हुन्छ, तपाईँको गवाही बिग्रिन्छ, मलाई चाहिँ तपाईँले 15,000 पैसा जुटाइदिनुहोस् भने। तर मेरो प्रभुले के भन्नुभयो, मेरो पछि लाग, 15,000 होइन, त्यहाँ ड्यास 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 थुप्रो कुरा उहाँले बोल्नु भएको छ। त्यही भएको कारण त्यही बोलाइले म हिँड्दैछु र त्यही कुरा मेरो जीवनमा पुरा भइरहेछ, उहाँले भर्दै हुनुहुन्छ। आमेन। अब केही समय बादमा म तपाईँहरूलाई गवाईको रूपमा त्यो कुरालाई भन्छु, एकदमै ठुलो कुरा मेरो जीवनमा हुन लाग्दैछ। तपाईँहरूलाई म त्यो आशिष बाँड्छु, त्यो कुराहरूले तपाईँहरू पनि उत्साहित हुनुहुन्छ। त्यही भएको कारणले हामी चाहिँ उहाँलाई पुकार्नुपर्छ, उहाँलाई हाम्रो कुरा राख्नुपर्छ अनि भन्नुपर्छ। उहाँलाई मैले जब पुकारेँ, उहाँले मलाई 15,000 होइन, यति धेरै ठुलो कुरा उहाँले मलाई बोल्नुभयो। अनि त्यो कुरा अब म देख्न लाग्दैछु, त्यो देख्नु मैले आत्मामा पक्रिएर बसेको छु र म देख्ने छु र त्यो कुरालाई म पक्रिएर उपभोग गर्नेछु। अनि त्यो कुराहरू तपाईँहरूले पनि देख्नु पाउनुहुनेछ। आमेन। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा आज थुप्रो कुरा नमिलेको होला, तपाईँ र मसँग कुनै कुरा प्रशस्त छैन होला, तर केही न केही कुरा छ। त्यही कुरालाई तपाईँ र मैले चाहिँ के त आज प्रभुलाई छुनु दिनुपर्छ, उहाँलाई गर्नु दिनुपर्छ, ताकि हाम्रो जीवनमा आज भरिएर भाँडाहरू अलग गरेर राख्ने गरी उहाँले दिनुहुन्छ। यहाँ हेर्छौँ भनेदेखिलाई विधवाले आज त्यो भाँडा चाहिँ आफूसँग थिएन, गाउँभरिको भुडुल्कालाई बटुलेर ल्यायो अनि भर्यो। भर्दै गर्दाखेरि आज हामी हेर्छौँ अझै तल है, तिनी एलिसाबाट बिदा भइन् र आफ्नो छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याएर तिनले ती भर्दै गइन्। आज नि तपाईँ र ममा यहाँ गहिरो एउटा दृढ विश्वासको कुरा छ। यहाँनिर हेर्दै गर्दा तपाईँ र मैले पनि परमेश्वरले भनेको कुरा चाहिँ विश्वासमा च्याप्प पक्रेर हामी बस्नुपर्ने हुन्छ। आमेन। उसले पनि भन्यो कहाँबाट तेल आउँछ, होइन भनेन, तर उसले के गर्यो, भनेको मान्यो। उसले प्रभुको जनले भनेको मान्यो अनि आफ्नो छोराहरूलाई पनि भित्र राख्यो ढोका थुनेर। उसले भुटोल्काहरू ल्याएर तिनले ती भर्दै गइन्। र 6 हेरौँ, जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्कोले। तर त्यसले जवाब दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। आमेन, हालेलुया। आज यहाँनिर कुनै पनि कुरा बन्द छैन। आज तपाईँ र मैले पनि भुडुल्कोहरू, आज हाम्रो थुप्रो कुराहरू भर्न पर्ने कुरा हामी पनि त्यही भएर आज परमेश्वरले हामीलाई पनि रित्याएर भर्न चाहनुहुन्छ। आज तपाईँले मेरो आत्मामा होला, शरीरमा होला, तपाईँ र आज म परमेश्वर पवित्र आत्माको अभिषेक पाउनलाई पनि हामी रित्तिनुपर्छ अनि मात्रै उहाँले भर्नुहुन्छ। आमेन।
कस्तो कुरामा रिसिने? हामीभित्र निन्दा होला, हामीभित्र डाह होला, हामीसँग ईर्ष्या होला, हामीसँग दुःख हृदय दुखाइ होला, हामीसँग विभिन्न कुराले हाम्रो हृदय भरिएको होला। यो सबै कुरालाई प्रभुलाई छुन दिनुपर्छ। तब उहाँले निकालेर फ्यालिकन नयाँ दाखमद्यले भर्नुहुन्छ, जुन चाहिँ उहाँको अभिषेक हो। त्यो व्यक्ति चाहिँ प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ र तर तपाईँ र म त्यो व्यक्ति हौँ। आमेन। तपाईँ र म यहाँ चाहिँ एकदमै चुनिएर प्रभुले छानेर हामीलाई यस ठाउँमा राख्नु भएको छ। अनि हामी चाहिँ त्यो व्यक्तिहरू हो, अनि तपाईँहरू चाहिँ त्यो व्यक्ति हो। अनि तपाईँहरूले चाहिँ यो गर्दै गर्दा तपाईँ जब विश्वास साथ प्रभुलाई छुनु दिइकन प्रभुले भनेको काम गर्नुहुन्छ, तब तपाईँहरूको भुडुल्काहरू भरिएर जानेछ र तपाईँहरूको भुडुल्को भरिकन तपाईँको जीवन चलाउनुदेखि लिएर आज साउलाई तिर्नुदेखि लिएर आज पृथ्वीमा हामीले चाहिँ आशिषलाई पोख्ने जाति, 4 पुस्तामा आज 1000 पुस्तामा आज आशिष बगाउने जाति तपाईँ र मलाई परमेश्वरले तुल्याउँदै हुनुहुन्छ। अब चाहिँ हामी त्यो समयभित्र जानुपर्छ। अब चाहिँ त्यो हामी त्यो विश्वासमा उठ्नुपर्ने समयभित्र आएको छ। आमेन। किनभने परमेश्वरको वचन यशायाहको 60:1 भन्छ, पृथ्वीलाई चाहिँ घोर अन्धकारले ढाकेको छ, हेर परमप्रभु म तँमाथि चम्कनेछु। तपाईँ र मलाई चम्काउनुको लागि चाहिँ प्रभुले यस पृथ्वीमा यस ठाउँमा हामीलाई तयारी गर्दै हुनुहुन्छ। अनि तपाईँहरू एक एकको जीवनमा चाहिँ यो प्रभुले गर्नुहुनेछ। आमेन। त्यसले गर्दा प्रभुलाई आज हामीले दिनुपर्ने ठाउँहरू दिनुपर्छ। हाम्रो आज होला हाम्रो आफ्नो आफ्नो ठाउँमा कसैको व्यापार व्यवसाय, कसैको छोराछोरी, कसैको सेवा होला, कसैको, त्यसले गर्दा हामी उहाँलाई भरिनु दिनुपर्छ। आज भरिने कुरामा भन्दै गर्दा हामीलाई प्रभुले भन्दै गर्दा बोलाउँदै गर्दा भुडुल्कोलाई भर्नुभन्दा अगाडि हामी रित्तो हुनुपर्छ। विधवाको नि के त भुडुल्को रित्तो थियो। आज प्रभुले बोलाउँदै गर्दा सबै मिलेकोलाई, सबै मिलेको टाठो बाठोलाई खोज्नुहुन्न रहेछ उहाँले। उहाँले चाहिँ हृदय र आत्मा र सत्यतामा उहाँलाई खोज्ने पुज्ने व्यक्तिलाई उहाँले चाहना गर्नुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ। अनि तपाईँहरूलाई बनाउँदै हुँदैछ। अहिले होइन, भरै र भोलि होइन, यसै घडी नै यसै बेला नै तपाईँहरूलाई परमेश्वरले त्यसरी तयारी गर्नुहुँदैछ। आमेन। त्यसले गर्दा आज हामीले हेर्दै गर्दाखेरि विगतको दिनमा प्रभुले मलाई बोलाउँदै गर्दा है, मलाई बोलाउँदै गर्दा मसँग के पनि थिएन, म एउटा नानीको आमा। त्यसरी प्रभुले मलाई बोलाउनु हुँदै गर्दा प्रभुमा जब पहिला आउनुभन्दा अगाडि सबै कुराहरू हुँदै थियो। प्रभुमा जब आएँ, प्रभुसँग हिँड्दै गर्दा मेरो 22 लाखको जग्गा गयो, साधनहरू मेरो दुईटा टिन दुईटा गयो पाएपछि त्योभन्दा पहिल्यै अगाडि अनि दुईटा साधनहरू गयो। अहिले म पाइताला हिँड्दैछु, तर म अहिले खुसी छु। किनभने हामीलाई चाहिँ नि परमेश्वरले भर्नु चाहिँ पहिला चाहिँ उहाँको आत्माको शक्ति र सामर्थ्य लिएर उहाँको आनन्दताले भर्न चाहनुहुन्छ। अनि त्यो पछि पृथ्वीको कुराहरूलाई उहाँले भर्दै लानुहुन्छ। आमेन। त्यसले गर्दा मेरो त्यति बेला त्यो मात्र होइन, गहना गुडिया है, सुनहरू पनि थुप्रो, कति मलाई याद छैन कति त हो, 2 तोला या 3 तोला हुनुपर्छ। त्यो कुराहरू पनि मेरो सकियो। तर प्रभुले मलाई कति बेला बोलाउनु भयो भन्दै गर्दा नि, मलाई उहाँको राज्यमा हिँड्नु कति बेला लाउनु भयो भन्दै गर्दा नि, म रित्तो हुँदै गर्दा। यहाँ विधवाको जीवनमा नि त्यही भएको छ। उहाँ रित्तो भएको बेला परमेश्वरमा उहाँ परमेश्वरले चाहिँ उहाँलाई भर्नु भएको छ। त्यो भएको कारणले गर्दा तपाईँहरूको सकियोस् भन्नु खोजेको मैले होइन, तर तपाईँ र मेरो कति कुराहरू रित्तिँदै होला, तर तपाईँ र म चिन्ता लिनु पर्दैन। आमेन। किनभने उहाँले चाहिँ तपाईँ र मलाई भर्दै हुनुहुन्छ, तपाईँ र मलाई चाहिँ उहाँले पूर्णतामा लाँदै हुनुहुन्छ। धेरैपल्ट थुप्रो भागहरू हामीले मिलाउन नसकेको भागहरूमा हामीले मिलाउनु खोज्यौँ भने चाहिँ हामीले असल तरिकाले मिलाउन जान्दैनौँ। त्यही भएर यहाँ विधवाको जीवनमा पनि त्यही भएको छ। उसले उसको श्रीमान हुँदै गर्दा नि यो कुरामा त भरिनु पर्थ्यो नि, तर उसँग केही कुराहरू खाली गर्नु थियो। त्यो भएको कारणले गर्दा उसको जीवनमा त्यो भुडुल्कोहरू भरियो। हालेलुया। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चाहिँले तिमी र तिम्रो छोराहरूको जीविका चलाउन सक्नेछौ। हेर्नुहोस् है, आज यहाँनिर परमेश्वर कहाँ उसले पाएर ऊ गयो, विधवा गइकन उसले चाहिँ धन्यवाद दियो है। आज गएर त्यसले बतायो, यसको मतलब धन्यवाद दियो त्यहाँ, किनभने त्यो भएर तपाईँ र मैले पनि के पाउँदैछौँ, थोरै होला धेरै होला, तपाईँ र म धन्यवादी हुनुपर्छ। थोरै कुरामा इमान्दारीलाई धेरै कुरा दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। आज तपाईँ र मलाई के कुनै कुरा थोरै आयो, तपाईँ र म धन्यवाद नदिने त होइन, दिने। थोरैको लागि पनि हामी धन्यवाद दिने, किनभने यहाँ 3:27 भन्छ, स्वर्गले नदिएसम्म मानिसले केही पनि प्राप्त गर्न सक्दैन। स्वर्गले दिएको कुरा थोरै कुरामा पनि हामी धन्यवादी हुनुपर्छ। उहाँहरूको त्यो हृदयले वचनले भन्छ, तिमीहरू जे रोप्छौ त्यही कटनी गर्नेछौ। आज हामीले जस्तो सुकै कुरा हामीलाई प्रभुले परमेश्वरले जुटाउनु भयो, जो कहिले जस्तो कुरा दिए पनि हामी धन्यवाद दिएर आशिष बोल्नुपर्छ है। प्रभुमा चाहिँ त्यो एउटा नियम हो है। यहाँ हेर्दै गर्दा विधवा पनि गएको छ। त्यसले गर्दा हामीले पनि आज हाम्रो यस ठाउँमा पनि प्रभुले भन्नुभएको थियो, यो ठाउँमा चाहिँ उत्तर आउने ठाउँ हुन्छ। एकजना व्यक्ति आएको कारण, उत्तर आएको कारण 3 पल्टसम्म त्यो व्यक्ति आउँछ भन्नुभएको थियो। आउनुभएको छ हाम्रो यो ठाउँमा नि दुईपल्ट भइसक्यो। मैले विचार गरेको छु, उहाँहरू भएर काम भएको कारण दुईजना व्यक्ति धन्यवादको भेटी लिकन यस ठाउँमा आउनुभयो। अनि त्यसले गर्दा हामीले पनि प्रभुलाई धन्यवाद दिनुपर्छ। कुनै कुरा हामीले प्राप्त गर्दै गर्दा, कुनै कुरा हामीलाई हुँदै गर्दा विधवाले यही कुराहरू गर्दै थियो। यो कुरा चाहिँ परमेश्वरलाई मनपर्ने कुरा। र तिनले गएर त्यो तेल बेचे। आज तपाईँ र मलाई चाहिँ है प्रभुले बोलाउनु भएको र प्रभुले गर्नु लाउनु भएको काममा चाहिँ नि हाम्रो जीवनमा त्यो कुरा हुन्छ। जस्तै यो ठाउँलाई प्रभुले मलाई राख्नुभयो, यो ठाउँमा मलाई परमेश्वरले बस भनेर मलाई राख्नुभयो, नभए मलाई चर्चमा पनि बस्नलाई ठाउँ दिनुभएको दुई तिनचोटि पास्टरज्यूले भन्नुभएको, तर परमेश्वरले मलाई यही ठाउँ राख्नुभएको कारण म यही ठाउँ बसेँ। अब म यो ठाउँमा नि प्रभुले बस भनेको कारण म बसेको छु। मेरो जीवनमा नि म यो विश्वास गर्छु, तपाईँहरू सबैले देख्नुहुनेछ अनि मैले त्यो प्राप्त गर्नेछु र उपभोग गर्नेछु, अनि हामी सबैले त्यो उपभोग गर्नेछौँ। यहाँ परमेश्वरले ठुलो कुराले भर्दै हुनुहुन्छ, थुप्रो कुरा उहाँले प्रोभाइड गर्नुहुँदैछ। आमेन। हामीलाई यतिकै प्रभुले यो ठाउँमा राख्नुहुन्न। हामी जनसङ्ख्यामा पनि वृद्धि हुन्छौँ, आर्थिकमा पनि हामी वृद्धि हुन्छौँ, आत्मिकमा पनि वृद्धि हुन्छौँ। हालेलुया। अबको दिनमा यस्तो यस्तो अभिषिक्त जनहरू यस ठाउँमा प्रभुले पठाउनु हुँदैछ, अगमवक्ताहरू आउँदैछ यस ठाउँमा। मैले अस्तिको एक हप्ता, एक महिना जति या 20 दिन अगाडि मैले देख्दै थिएँ, एकजना प्रभुको जनलाई मैले देख्दै थिएँ यहाँ आउनुभएको कुरा। गाडी लिएर मान्छेहरू अहिले स्कुटर लिएर यहाँ सेवा गर्न प्रार्थना गर्न आउँछ, तर अब दिनमा गाडीको गाडी मानिसहरू यस ठाउँमा प्रभुले ल्याउँदै हुनुहुन्छ। आमेन। यस ठाउँको त्यो उत्तरलाई पक्रिनु, हामी भरिनुको लागि हामी तयारी हुँदैछौँ, हामी रित्तिँदैछौँ कि अझ त्यो महिमाले भरिनुलाई, थुप्रो कुरालाई पक्रिनलाई प्रभुले त्यो व्यक्तिहरू यस ठाउँमा पठाउनु हुँदैछ। हालेलुया। अनि यहाँ हेर्छौँ भने तिम्रो कर्जातिर उब्रेको चाहिँ तिमीले र तिम्रो छोराहरूको जीविका चलाउन सक्नेछौ। आज हाम्रोमा पनि यो ठाउँमा त्यो कुरा हुँदैछ। आज यो ठाउँमा अबको दिनमा त्यो कुरा हुँदैछ। मेरो पनि व्यक्तिगत मेरो आत्मामा मलाई गाह्रो हुँदैन प्रभुमा बिसाएको कारणले, तर मेरो शरीरमा हेर्ने हो भने मेरो पनि ऋणहरू छ, तर त्यो ऋण चुक्ता गर्ने प्रभुले त्यो ठाउँलाई यस ठाउँमा मिराकल गर्नुहुँदैछ। आमेन। तपाईँ र मेरो जीवनमा हरेक ऋणमा परेकोलाई तिर्न सक्ने क्षमतामा परमेश्वरले यस ठाउँबाट खडा गर्दै हुनुहुन्छ। परमेश्वरले यस ठाउँमा धेरै विधवालाई, धेरै टुराटुरीहरूलाई, आशा हराएकोहरूलाई, निराशामा भएको व्यक्तिहरूलाई यस ठाउँमा आशा दिनको निम्ति यस ठाउँमा परमेश्वरको महिमा चम्काउनु हुँदैछ। हामी मात्र होइन, आज धेरै मानिसहरूलाई यस ठाउँमा प्रभुले खान, बस्न, जीविका चलाउन र पृथ्वीमा हुँदै गर्दा आनन्दको जीवन जिउनको लागि प्रभुले यस ठाउँमा परमेश्वरको शक्ति र सामर्थ्य मात्र होइन, आशिषको झरीहरू पनि वर्षाउनु हुँदैछ। हालेलुया। प्रभुलाई महिमा होस्। यो कुरा हामी देख्नेछौँ, यो कुराहरू हामी भोग्नेछौँ। साँच्ची नै त्यो परिस्थिति, त्यो समयलाई उहाँले ल्याउनु हुँदैछ। आज हाम्रो मात्र छोराछोरी शान्तमा बस्ने होइन, धेरैको छोराछोरीलाई आशिषमा लान, धेरैको जीविका चलाउनुको निम्ति यस ठाउँमा प्रभुले काम गर्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्।
हामी साँच्ची नै त्यो ठाउँमा, त्यो अभिषेकमा खडा हुन सकौँ। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ। हामी शरीरमा हामी विधवा होइन होला, हामी विधवा भएको छैनौँ, तर पनि थुप्रो कुराले हामी विधवा जस्तो भौतारिएका छौँ। यति बेला हामी प्रार्थना गरौँ, त्यो समय पुरा गर्नुको निम्ति हामी यति बेला तयारी हुन सकौँ प्रभु। यति बेला हामी प्रार्थना गर्छौँ, प्रिय पवित्र आत्मा, आज यो भूमिमा तपाईँले गर्नु लाग्नु भएको आश्चर्य कर्म चाँडै पुरा भएको होस्। हामी तयारी हुन सकौँ प्रभु, त्यो कुरालाई प्राप्त गर्न। परमेश्वर, आज यस ठाउँमा प्रभु धेरैको जीवनमा आशिषको मूल स्रोत बनाउनु हुँदैछ तपाईँले, धेरैको जीवनमा उत्तरलाई ल्याउनु हुँदैछ। प्रिय पवित्र आत्मा, तपाईँलाई म धन्यवाद दिन्छु। रिखा थाराला रा बाबा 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 हो रिबा दिरिबा रिबा सिराला राबा दिरिबा रिबा रिया हामी प्रार्थना गर्छौँ प्रिय पवित्र आत्मा, त्यो बन्द भएको ढोकाहरू यति बेला खुलिएको होस्। जसरी विधवाले प्रभु तपाईँलाई समर्पण गर्यो त्यो भाँडाहरू, अनि प्रभु भर्नुभयो, यति बेला हामी तपाईँमा ल्याउँछौँ। हाम्रो फाइनेन्सलाई लिनुहोस्, हाम्रो छोराछोरीलाई तपाईँले लिनुहोस्, हाम्रो श्रीमानहरूलाई तपाईँले लिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ कि परमेश्वर, आज परमेश्वर बुवा हरेकको जीवनमा त्यो आशिषलाई प्राप्त गरोस् पवित्र आत्मा। म यति बेला परमेश्वर प्रार्थना गर्छु, जसको शरीरमा प्रभु टाउकोमा एक प्रकारको त्यो दुखाइ छ, स्वतन्त्र बोल्छु यीशुको नाउँमा, छुटकारा बोल्छु यीशुको नाउँमा। सिरा बाबा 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 सोखोरो रो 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 आरा टा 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 रिठा टा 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 रा ला रा बा स्याखा रा ला रा बा दी रा बा रा बा का टा सिबोरियान्दो र बोरो बोरी बोरिया हो रा बा दिदी बोरी बोरियान्दे। यो वचनद्वारा प्रभु आज हामी एक एक आशिषित।